बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट नै चुरोट। तँलाई पनि दिउला, नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाइलट लिएर आइज तिनटा। बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो। खल्तीमा डो नभएको बेला सल्काउँछु छुटो, लुकु लुकु तान्छु बाउले देख्यो भने ढुटो। भात खाने बेलामा नि चाहिने, चिया खाने बेला। धेरैजना आयो मेरो खुट्टा तान्न, लाग्यो अब सबले मेरो मुक्का खान। आएको हुँ म अब तेरो लासलाई लान, सक्छस् पनि गरी खा नत्र मर्न जा त। बाघलाई नचला फेरि होला हल्ला, आज भोलि नेपपमा बढ्दैछ चल्ला। मेरो पालो आयो त चाहिँ अब नकरा, त चाहिँ सानो चरा म चाहिँ ठुलो बाघ। साथीभाइको सङ्गतमा जहिले जान्थेँ म घुम्न, आमा बुझ्न सकेन मैले तिम्रो पीडा र मर्म। मैले बिर्सेछु नि सबै आफ्नो छोरा हुने धर्म। के गर्छौ आमा तिम्रो यस्तै अभागी कर्म। जहिले पनि रातमा आइपुग्थेँ म घरमा, अनि भन्थ्यौ तिमीले बाबु मलाई राम्ररी पढ्न। अनि यतिकैमा तिमीले गर्न थाल्थ्यौ गाली। हिँड्दा लडे पनि म त उठ्ने हो, देखिन्छ तारा त्योभन्दा माथि पुग्ने हो। पाउ छुन खोज्दा शिर तल झुक्ने हो, आँसु खस्दैछ झरीमा रुझ्ने हो। हिँड्दा लडे पनि म त उठ्ने हो, देखिन्छ तारा त्योभन्दा माथि पुग्ने हो। आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु। डाँडा पारी जान्छु, दाउराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार आमा बाउ छोरा छोरी, खुसी छु म सुत्न पर्या छैन बोरा ओढी। के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके। धन कमाउनलाई जब घर मैले छाडी गते। हिँड्छु म जबसम्म लक्ष्यमा पुग्दिनँ, लेख्छु म राइम्स रातभरि सुत्दिनँ। छ मनमा धेरै रिस, सत्य कुरा खोल्छु होइन यो कसैलाई डिस। म रेकर्ड नै तोड्छु भनी हिँडिस्, तर गफै त हो सोल्टी तेरो कुरा जस्तै टाइ टाइ फिस। बोल्छु सधैँ सत्य बोली, मनको कुरा सबै खोली, मेरो बोली जस्तै गोली, नाना पाती राइम नसुना बरु आइजे भोलि।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। सधैँ चाहिँ आज पनि हामी फरक प्रतिभाको साथमा उपस्थित भएका छौँ। उहाँ नव प्रतिभा हुनुहुन्छ, उहाँ ऱ्यापर फर्मुलाको नामले परिचित हुनुहुन्छ। यति भनिसकेपछि तपाईँले बुझिसक्नु भएको छ उहाँ ऱ्यापर हुनुहुन्छ। आफ्नै ऱ्याप पनि हान्नुहुन्छ उहाँले र अन्य चर्चित नेपाली गायकहरूको पनि, नेपाली ऱ्यापरहरूको पनि ऱ्याप हान्नुहुन्छ। आउनुहोस् उहाँसँग छोटो मिठो अनि रमाइलो उहाँको ऱ्याप सुनौ, के कस्तो लाग्छ तपाईँलाई? पक्कै पनि तपाईँले उहाँको ऱ्याप सुनिसकेपछि तपाईँले सल्लाह सुझाव दिन सक्नुहुनेछ र तपाईँले यस भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँले यो भिडियोको प्रतिक्रिया दिन सक्नुहुनेछ। सर्वप्रथम उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्छु। स्वागत छ भाइलाई।
नमस्ते सम्पूर्ण दर्शकलाई, मेरो नाम चाहिँ समीर भुसाल।
समीर भुसाल सँगसँगै तपाईँले ऱ्यापर फर्मुला पनि भन्नुभएको थियो अगाडि होइन?
हजुर।
यो ऱ्यापर फर्मुलाको अर्थ के र अनि कसरी राख्नुभयो नाम चाहिँ?
अब यो यसको अर्थ भनेको चाहिँ होइन, यत्तिकै होइन, अब दाइहरूसँग बसिरहेको बेला जिस्किँदा जिस्किँदा अब दाइहरूले अब नाम राखिदिनु फ्याट्ट होइन, एउटा अब हिरोज दाइ भन्ने हुन्छ, उहाँले यत्तिकै हामी अब अकेजन थियो होइन, त्यति बेला न्यु इयर हो कि होली चलिरहेको थियो, अनि बस्दा बस्दै अनि म र्याप हान्दै थिएँ, उतातिर भिडियो सिडियो गरिरहेको थिएँ दाइहरू। अनि त्यहाँबाट दाइले सिधै आउनुभयो अनि ओ ऱ्यापर फर्मुला भाइ भन्नुभयो। अनि त्यहाँ मलाई त यो नाम चाहिँ युनिक लाग्यो, अनि त्यही भएर मैले राखिदिएको।
ऱ्यापर फर्मुला भनेपछि ऱ्याप चाहिँ तपाईँले निकाल्नुहुन्छ, तपाईँले सूत्र लगाउनुहुन्छ ऱ्यापमा चाहिँ होइन?
हजुर हजुर।
ऱ्याप विधामा चाहिँ तपाईँ अगाडि बढ्न चाहनु भइरहनु भएको छ, कहिलेदेखि चाहिँ ऱ्याप हान्दै हुनुहुन्छ?
मैले हान्न थालेको त्यही 7 क्लासको बिचबिचमा, त्यस्तै 13 इयर्सबाट हो होइन, त्यहीबाट सुरु गर्दै गइरहेको हो।
13 इयर्सदेखि नै ऱ्याप हान्दै हुनुहुन्छ।
हजुर हजुर।
ऱ्याप विधामा नै किन लाग्नुभयो? अन्य क्षेत्रमा तपाईँ कोबाट चाहिँ प्रेरित भएर चाहिँ ऱ्यापमा लाग्नुभयो?
अब म प्रेरित भएको त हाम्रो यामाबुद्ध दाई होइन, अब उहाँ त मेरो अब ऱ्याप गडै हो। अब त्यही हो, अब ऱ्याप किन मन पर्यो भन्दा यसमा अब 5 मिनटको गीतमा हामीले आफ्नो होल लाइफ उ त्यो गर्न सकिन्छ होइन, राख्न सकिन्छ, शब्दहरू पेल्न सकिन्छ, मनमा भएको भावनाहरू सबै होइन पखाल्न सकिन्छ। त्यही भएर मलाई ऱ्याप नै मेरो मनले नै चाहने त्यही हो होइन, र्याप नै, त्यही भएर म र्यापमै अघि बढिरहेको छु।
तपाईँको मनको र्याप हानिदिनु नि त आज हाम्रो दर्शकहरूलाई सुनाइदिनु। कुन सुनाउनुहुन्छ फर्स्टमा? आफ्नै सुनाउनु हुन्छ कि अन्य दाईहरूको सुनाउनुहुन्छ?
पहिला म आफ्नै सुनाउँछु।
ल सुरु गर्नुहोस्। 3 2 1 गो।
हिँड्छु म जबसम्म लक्ष्यमा पुग्दिनँ, लेख्छु म राइम्स रातभरि सुत्दिनँ, छ मनमा धेरै रिस सत्य कुरा खोल्छु होइन यो कसैलाई डिस, म रेकर्ड नै तोड्छु भनी हिँडिस् तर गफै त हो सोल्टी तेरो कुरा जस्तै टाई टाई फिस, बोल्छु सधैँ सत्य बोली मनको कुरा सबै खोली, मेरो बोली जस्तै गोली नाना पाती राइम्स नसुना बरु आइजे भोलि, आजकलको ऱ्यापरहरूलाई यहाँ के भएको सबको बाट थुक मेरो चाहिँ निक्ल्यो आगो, म हेर्दा सानो छु तर ऱ्यापमा तेरो लागि बाघ हो, लाग्दैन अरूको कुरामा मतलब, दिनभरि घर बस्छु जाँदिनँ म क्लब, अघि बढ्नु छ अझै 'cause I love hip hop.
तपाईँ सिक्दै हुनुहुन्छ, सिक्ने बेलामा नै तपाईँले पुरै गाली गर्दै हुनुहुन्छ, किन गाली गर्नुभयो सबैजनालाई?
अब त्यो गाली गरे होइन, अब मैले यो अब मलाई नराम्रो चाहने होइन, अब तिनीहरूलाई नि भने हो, अब आफूले नै अघि बढ्न सकेको छैन त्यो आफूले आफूलाई नै भने होइन। अब सत्य कुरा नै बोल्छु होइन, अब सत्य कुरा बोल्दा कसैलाई डिस होइन, मैले सत्य नै खोलिरहेको छु सबै कुरा।
तपाईँले अहिलेसम्म कसैसँग र्याप ब्याटल गर्नुभएको छ कि भएको छैन? र्याप ब्याटलको निकै एकताल चलन पनि थियो होइन, कतिको हेर्नुभयो तपाईँले?
हेर्न त अब हेरिहालिन्छ होइन, अब हेर्न त धेरै नै हेरेको छु। अब जाने भन्ने कुरा चाहिँ थियो, अब जान चाहिँ गइएन होइन, अब पछि पछि अब जान्छु।
र्याप ब्याटल फेरि भयो भने तपाईँ जानुहुन्छ?
हजुर, अब पछि पछि अब हेरौँ अब के हुन्छ, जे होस् एकचोटि चाहिँ म जान्छु।
र्याप ब्याटल फर्स्ट सिजनको चाहिँ तपाईँलाई मनपर्ने, तपाईँलाई इन्सपायर गरेको ऱ्यापर को हुनुहुन्छ?
अब फर्स्ट सिजनमा त युनिक पोइन्ट दाइ नै होइन, एकदम राम्रो, shout out to Unique Point दाइ, एकदम राम्रो गर्नुभएको उहाँले। युनिक पोइन्ट दाइ नै मलाई हल्का खास लागेको थियो त्यति बेला।
उहाँहरूको र्याप केही सम्झना छ अहिले तपाईँलाई?
अब हेरिरहन्छु, अब त्यति सम्झना त अब केही छैन त्यस्तो।
उहाँहरूको लागि एउटा र्याप हानिदिनु नि त, कुनै तपाईँलाई मनमा लागेको कुराहरू वा तपाईँलाई भन्न मन लागेको कुरा केही हान्न सक्नुहुन्छ अहिले ऱ्यापबाट?
हस्, अब हानिदिन्छु नि त।
दाइहरूको लागि।
दाइ अझै गरिरहेको छु मैले सङ्घर्ष, लक्ष्यमा पुगेपछि सबजना दङ्ग पर्छ, हजुरले पनि आफ्नो ठाउँमा गर्नुभयो सङ्घर्ष, आउनुभयो यो ठाउँमा, तर हाम्रो काहीँ छैन त्यही हो जानुपर्ने लास्टमा त्यो गाउँमा, यहाँ चल्ने रहेछ पैसा, जोसँग पैसा त्यसलाई हुन्छ रैला, पैसा जे कुरामा यहाँ त्यहाँ जाऊ पहिला आउँछ शब्द के हो त्यो नै पैसा।
पक्कै पनि तपाईँले चाहिँ उहाँहरूसँग एउटा सहकार्य गर्न चाहिरहनु भएको छ होइन?
हजुर।
अब र्याप ब्याटल आइसकेपछि ठ्याक्क यमबुद्ध दाई चाहिँ बित्नुभयो होइन, उहाँ विशेष कारणवश।
हजुर।
त्योमा चाहिँ के लाग्छ तपाईँलाई, कुनै तलमाथि कसैले चाहिँ त्यस्तो तलमाथि गरेको जस्तो लाग्छ यमबुद्ध दाईलाई, वा कुनै शङ्कास्पद कुरा केही देख्नुहुन्छ यमबुद्ध दाईको मृत्युमा चाहिँ? तपाईँ पनि फ्यान हुनुहुन्छ होइन, त्योमा के देख्नुहुन्छ तपाईँले र अनि कस्तो फिल भयो उहाँ त्यो बितेको सुन्दा चाहिँ तपाईँलाई?
हजुर। अब मलाई त एकदमै नराम्रो भएको थियो होइन, म खाना खाइरहेको थिएँ घरमा, एकैचोटि मम्मीले भन्नुभयो एउटा ऱ्यापर त बितेछ नि त भन्नुभयो मम्मीले होइन। अनि मैले को भने फोटो देखाउनु भयो, यमबुद्ध दाई हुनुहुँदो रहेछ होइन। एकदम त्यो दिनै मेरो अब हुन्छ नि अब नर्भस बित्यो, स्कुल जाँदा पनि होइन, यत्तिकै बित्यो, सबजना हाँसी खुसी, तर म चाहिँ यत्तिकै बसेँ होइन। अब मलाई त त्यो अब रहस्यमय नै हो होइन, त्यस्तो खुसी मान्छे अब नेपालमा नाम होइन सान गरेर बसेको मान्छे हिपहपमा अब वहाँ गएर अब त्यसरी घर ज्वाइँ बस्नु भनेको त होइन, अब जसको लागि नि त्यो नराम्रै फिल हुन्छ। यदि म त्यो ठाउँमा भएको भए नि, हजुर त्यो ठाउँमा भएको भए नि हुन्थ्यो होइन। अब यसमा मलाई चाहिँ त्यस्तै लाग्छ, दाइलाई धेरै डिप्रेस भएर हो जस्तो लाग्छ।
डिप्रेसनले नै उहाँ एउटा सबैको इन्सपायर गर्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँलाई त्यही डिप्रेसनले नै लग्यो भन्नुहुन्छ तपाईँ?
हजुर, त्यस्तै लाग्छ मलाई चाहिँ।
अब फेरि र्याप सुनौ न, तपाईँको कुन र्याप सुनाउनुहुन्छ अहिलेलाई?
अब म फेरि नै अब आफ्नै एउटा गाइदिन्छु होइन, अनि यो पछि अब
ल सुरु, 3 2 1 गो।
आज भित्रीबाट दुखिरहेछ मेरो आत्मा, कोही छैन मेरो साथमा, मनभरि कुरा खेल्छन् निन्द्रा आउँदैन मलाई रातमा, बस्दिनँ म त्रासमा, सजाए सपना तर सबै नाश भए, अरूलाई रुवाई हाँस्नु छैन मलाई खासमा, बस्दिनँ म त्रासमा, सजाए सपना तर सबै नाश भए, एक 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 हुँदैन केही, तर त्यही भनी बसेँ म अनि त्यही, धेरैजना आयो मेरो खुट्टा तान्न, लाग्यो अब सबले मेरो मुक्का खान, आएको हुँ म अब तेरो लासलाई लान, सक्छस् पनि गरी खा नत्र मर्न जा त।
र्यापमा चाहिँ किन यस्तो धेरै गाली गर्नुहुन्छ?
अब होइन, अब बिच बिचमा आइहाल्छ, अब आएको चिज नै अब फ्याट्टै भनिदिने हो होइन, अब मनमा राख्ने अब बानी छैन, त्यस्तै हो।
यो तपाईँलाई मनमा लागेको कुराहरू यो र्यापबाट पोख्दा कुनै भनौँ न आफूलाई चाहिँ रिफ्रेस फिल हुन्छ?
हजुर हुन्छ, अब त्यस्तो त भइहाल्छ। अब कतिले सपोर्ट गर्छ, अब कतिले गर्दैन होइन। अब त्यही हो, यता हेरे पनि अब एउटा कुरा देख्यो भने अब त्यो कुरामा जान्छ होइन। अब कसैले केही नयाँ गर्यो भने होइन आफूलाई अब त्यो गर्न मन लाग्ने, अनि त्यो गर्न होइन हामीलाई चाहिँ लेख्न मन लाग्ने होइन, कपीमा उतार्न मन लाग्ने, त्यस्तो हुन्छ।
अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो समीर घिसिङ, तपाईँको नाम पनि समीर छ होइन, लगभग नाम चाहिँ अगाडिको नाम मिल्दो रहेछ। समीर घिसिङ चाहिँ एकदमै चर्चाको शिखरमा हुनुहुन्छ होइन। उहाँसँग चाहिँ कतिको इन्सपायर हुनुहुन्छ, उहाँको गीतहरू कतिको सुन्नुहुन्छ? र एउटा काण्ड पनि उहाँको घटेको थियो, तपाईँको जुन र्याप हान्दा हान्दै केही ठाउँमा चाहिँ उहाँलाई ढुङ्गा हानिएको थियो, त्यो विषयमा चाहिँ तपाईँको केही गुनासो वा तपाईँको मनमा केही उब्जेको प्रश्न छन्?
अब भिटेन दाई पनि राम्रै हो, म नराम्रो भन्दिनँ होइन, उहाँको स्ट्रगल एकदम राम्रो हो। अनि दाइलाई अब ढुङ्गा त हान्यो होइन, अब त्यो पनि नराम्रो हो। नेपालमा अब आर्टिस्टलाई यत्तिकै त सपोर्ट पनि छैन होइन, अब त्यति प्रोटेक्ट पनि छैन, मन पर्दैन भनी बरु नजानी होइन, त्यही भन्छु म, मन पर्दैन भनी नजान्ने। अनि दाइको गीत पनि सुनिरहेको हुन्छु, प्रायः जस्तो सुन्छु।
एउटा उहाँको गीत अहिले सकिन्छ गुनगुनाउन?
ए हस्
र्याप हान्न, गुनगुनाउन नभनौँ, यसलाई के भन्छ?
ए हस्। आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेत बारीमा छु, डाँडा पारी जान्छु दाउराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु, साथमा परिवार आमा बाउ छोरा छोरी, खुसी छु म सुत्न परेको छैन बोरा ओढी, के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके, धन कमाउनलाई जब घर मैले छाडी गथेँ, बाँकीको पुरा 10 वर्ष म खाडीमा थिएँ, विदेशतिर जानुपर्ने सब थोक छोडेर सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर यस्तै पारा खै त कमाइ नै हुँदैन, खान बस्न ठिक्क पैसा मलाई नै पुग्दैन, छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो।
र्याप चाहिँ धेरै हान्नुहुन्छ तपाईँ होइन?
हजुर।
यस्तो र्याप हानिरहँदा चाहिँ घर परिवारबाट मम्मीहरूले, फ्यामिलीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
अब फ्यामिली त भन्ने नै अब अहिले यो बाटोमा नहिँड,
सपोर्ट गर्नुहुन्छ कि सपोर्ट गर्नुहुन्न?
अब सपोर्ट भनेर त्यस्तो पनि गर्नु हुँदैन, जे होस् होइन, प्राय नगरै भन्नुहुन्छ होइन, तर मनले त्यही माग्छ, अब के गर्नु, गर्नै पर्यो।
पढ्दै पनि हुनुहुन्छ, र्याप पनि सिक्दै हुनुहुन्छ, यो दुइटै बिचमा कम्बिनेसन कतिको मिल्या छ? यो दुईटा विधामा चाहिँ म एकपट्टि लाग्छु भन्ने खालको लाग्छ कि लाग्दैन? र नि अर्को कुरा, यो दुईटामा चाहिँ कुन चाहिँ अलिकता आफूलाई मनबाट सजिलो हुन्छ नि, सहज कुन चाहिँ लाग्यो तपाईँलाई चाहिँ?
अब म ऱ्यापसँगै पढाइलाई नै अघि त लान्छु होइन, तर अब ऱ्याप नै मेरो लागि सबै थोक हो होइन। अब म अघि बढ्छु पनि त्यसमै भनेर सोची पनि रहेको छु। अब त्यही हो, पढाइलाई पनि त्यहीसँग राख्छु, ऱ्यापलाई पनि त्यहीसँग लान्छु, जे होस् आफ्नो लिमिटमा गर्छु सबै कुरा।
पक्कै पनि तपाईँले र्याप क्षेत्रमा आउन चाहिरहनु भएको छ, हामी सफलताको पनि शुभकामना दिन चाहन्छौँ। र फेरि पनि उहीँ भिटेनको गीत फेरि अर्को गाउँछु भन्नुभएको थियो, अर्को कुन गाइदिनुहुन्छ अहिलेलाई चाहिँ?
अब दाइको स्वाइपर गाइदिन्छु होइन, हुन्छ।
3 2 1 गो।
कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ खलासी गर्छ, म चाहिँ आफ्नै धुनमा। यस्तै छ पारा मेरो, काम धाम छैन, मेरो परिवार हुने खाने खानदान होइन, तर बाल लाग्दैन कहिले हार मान्दैन। म फस्नेवाला छैन कसैले जाल फाल्दैमा, बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ गर्दिनँ म यहाँ मोज। त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु, बरु लडेर बाँच्छु अघि बढेर हाँस्छु। मेरो नयाँ सोच नयाँ विचार छ, वरिपरि स्यालहरू आए मलाई चिथार्न, त्यही पनि उड्छु म। दुःखलाई बुझ्नु छ आफ्नो जिम्मेवारीको अगाडि जहिले पुग्छु म। त्यसैले बुझिरहेको छु यो सब कुराहरू, मान्छेमा फटा छु तर बोलेको पुरा गर्छु। बल्ल बल्ल होस आछ छैन मनमा लोभ लालच, हराएको यात्री हुँ म डराउँदिन चोट खान। घाइते छु म आज तर सक्या छैन जोस जाँगर, एक्लो भए म जा लाउरेलाई खोज का छ, तर यहाँ सबैजना लुटेरा र चोर फटा म कता त्यतै दौडिन्छु, मलाई फाइदा आउँछ जोबाट। साला फोकटमा जिन्दगी खेल्दछु म जुवा जस्तो पोहोर छक्का, तर अहिले मोज गर्दा पनि कहिले दिँदिनँ सान। मैले बिर्स्या छैन म खाते आएको थिएँ रोडबाट तोप तान्न, छिर्थे गल्ली तर अहिले छिर्छु मुजी नोट छाप्न।
पक्कै पनि खत्रै हान्नुहुन्छ र्याप चाहिँ है। यस्तो र्यापहरू सिक्ने ठाउँ नेपालमा कहीँ भेटाउनु भएको छ वा के छ, आफैले सिक्ने हो यो, अरूबाट हेरेर सिक्ने हो कि सिक्ने ठाउँ पनि छन् यस्ता र्यापहरूको लागि?
र्याप सिक्ने ठाउँ त मैले अहिलेसम्म देखाएको छैन होइन, अब छैन जस्तो पनि लाग्छ होइन। र्याप भनेको सिक्ने होइन होइन, आफूले मनबाट आफ्नो भावना आएको समेट्ने हो होइन र्याप भनेको। त्यही सिकेको भन्नाले इन्सपायर भएर भएको हो यो चिज होइन। तर अब मैले चाहिँ अब होइन, अब भनौँ न क्लास बढ्दै गयो, सोच पनि बढ्दै गयो, अनि अब इन्टेन्सन नि बढ्दै गयो, अनि त्यही भएर अब र्याप नै गर्छु भनेर अनि स्ट्रगल गर्दैछु, त्यही भएर त्यतिकै।
साथीहरूले चाहिँ के भन्नुहुन्छ र्याप हानिरहँदा चाहिँ? तपाईँले त साथीहरूको अगाडि पनि हान्नुहुन्छ होला होइन, उहाँहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ?
अब साथीहरूले त राम्रै दिन्छ होइन, अब भन्छ अब तँ यस्तो ठाउँमा पुगिस् भने होइन यस्तो हुन्छ, अब तँलाई राम्रो हुन्छ अनि राम्रो गर्छस् तैँले होइन। कहिले नराम्रो थट्सहरू कहिले दिएको छैन साथीहरूले मलाई होइन, जहिले पनि राम्रै थट्स दिएछ। अनि मेरो तिनवटा दाईहरू चाहिँ एकदम होइन मलाई एकदम सपोर्ट गर्ने, दुःख सुखमा साथ दिने होइन, सपोर्टिभ एकदम होइन। अभिषेक दाई, हाम्रो आकाश दाई अनि हिरोज दाई, साउट आउट टु you होइन। दाईहरूले एकदम सपोर्ट गर्नुहुन्छ, एकदम खुसी लाग्छ दाईहरूको भाइ हुनु पाउँदा।
अब चाहिँ हामी कार्यक्रमलाई अन्त्य गर्छौँ, एउटा र्याप सुन्छौँ लास्टमा चाहिँ होइन।
ए हस्,
तपाईँलाई भन्नु मन लागेको केही कुराहरू छन् जुन चाहिँ हामीले सोध्न चाहिँ बिर्सिएँ होला होइन, त्यो कुराहरू तपाईँलाई मनमा लागेको कुरा केही छ भने त्यो पनि तपाईँले भन्न सक्नुहुन्छ।
हजुर।
र्यापबाटै भन्नुहुन्छ वा यतिकै भन्नुहुन्छ?
अब मिलाउँदै अब त्यही हो होइन, अब सङ्घर्ष गरिरहेको छु, सबैले हेरिदिनु होला, अब मेरो दुःखलाई बुझिदिनु होला, अनि सङ्घर्षै गरेरै माथि पुग्ने हो, चाहे सेलिब्रेटी नै होस् त्यो ठाउँमा, चाहे म नै होस्, सबैलाई हजुरहरूकै मायाले माथि पुऱ्याउने हो होइन। मलाई माथि जानु छैन, हजुरहरूको माया भए पुग्छ त्यति।
पक्कै पनि तपाईँलाई सफलताको शुभकामना दिन चाहन्छु। यो र्याप क्षेत्रमा आउँदै हुनुहुन्छ नेपाली र्याप इन्डस्ट्रीमा र अन्त्यमा छौँ हामी। अन्त्यमा एउटा तपाईँको र्याप सुन्छौँ। तपाईँले प्रोफेसर के को चाहिँ र्याप सुनाउनुहुन्छ भन्नुभएको थियो, त्यो र्याप सुन्छौँ अनि अन्त्य गर्छौँ है।
हजुर। ए हस्।
ल सुरु गरौँ।
हिँड्दा लडे पनि म त उठ्ने हो, देखिन्छ तारा त्योभन्दा माथि पुग्ने हो, पाउ छुन खोज्दा शिर तल झुक्ने हो, आँसु खस्दैछ झरीमा रुझ्ने हो। हिँड्दा लडे पनि म त उठ्ने हो, देखिन्छ तारा त्योभन्दा माथि पुग्ने हो, पाउ छुन खोज्दा शिर तल झुक्ने हो, आँसु खस्दैछ झरीमा रुझ्ने हो। सपना जस्तो समय फर्केर आउँदैन, आँखा बन्द भई सास चल्दा बिप्न पाउँदैन, सबको सोचमा छ चोट शरीरमा घाउ छैन, अरू बाटोमा सुत्दा मेरो मन रमाउँदैन। हेर निलो आकाश यो सबको छानो, कालो गोरो रङ मात्रै रगत सबको रातो, जीवन एउटा शिक्षा सिक्नुपर्ने पाठो, जन्म भएको मृत्यु एउटा भन्ने बाटो, तर पसिना बग्दैमा सबको नसिब बन्दैन, तर सूर्यको तापले धनी गरिब भन्दैन, चढ्दैछ जिन्दगी तर अगाडि बढ्दैन, त गाडी चढ्दैमा त्यसलाई सवारी भन्दैन, औलादी अर्केस तेरो फौलादी मन खै त सुन्छस् हाम्रो कथा, गाउँ खाने बस्दैन, पुच्छर मेरो टाउको तेरो भौतारी बन्दैन, दाल भात बिन्जेन 84 गन्दैन, हिँड्दा लडे पनि उठ्ने हो, देखिन्छ तारा त्योभन्दा माथि पुग्ने हो, पाउ छुन खोज्दा शिर तल झुक्ने हो, आँसु खस्दैछ झरीमा रुझ्ने हो।
पक्कै पनि तपाईँ त रोकिनु नै हुन्न भन्ने जस्तो सोचिरहेको थिएँ मैले, रोकिनु भयो धन्न हामीले होइन। तपाईँलाई एकदमै यो समय दिनुभयो हामीलाई होइन, तपाईँले आफ्नो प्रतिभाहरू हामी सामु व्यक्त गरिदिनु भयो, यसको लागि तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद दाइ, हजुरहरूलाई पनि बोलाइदिनु भएकोमा एकदम धन्यवाद दिन चाहन्छु।